So hello guys, welcome back to my YouTube channel. So guys, तपाईहरुलाई चाहिँ स्वागत छ आजको मेरो यो न्यू डे न्यू भ्लगमा। So guys, after 2 week I am back in my YouTube channel. So guys, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म किन यस्तो फोहोर लुगा लगाएर अनि यस्तो किन फोहोर यो माटै माटो जिउमा भन्दाखेरि चाहिँ हैन, आज चाहिँ हाम्रो केरा रोपाइ। अस्ति मैले टिकटकमा हालेको थिएँ नि त्यो भिडियो, त्यो केरा यस्तो खनेको झारहरू, अनि त्यो झारहरू यस्तो खनेर केरा सफा गरेको, झार छेउछेउको केरा छेउछेउको हैन। त्यही केरा चाहिँ मैले भिडियोमा पनि देखाएको थिएँ, यस्तो देखाएको थिएँ, सबै ओइलाएको थियो, ओइलेको थियो, मरेको थियो हैन। अब त्यही मरेको थियो। पहिले चाहिँ किन नकाटेको भन्दाखेरि चाहिँ त्यो अब हल्का आश हुन्छ नि त, एउटा उयो हुन्छ नि त, आश लाग्छ नि त अलिकति, त्यत्रो मेहनत गरेर त्यत्रो पैसा तिरेर केरा सेरा रोपेको थियो, उयोहरू लाएर मान्छेहरू लाएर हैन, मान्छेहरू लाएर रोपेको थियो, त्यत्रो पैसा गएको थियो। अनि केही आश हुन्छ कि भनेर हामीले एक महिनासम्म रोक्यो। अनि मैले त्यो भिडियोमा नै हालेको थियो, के तपाईँले नि हेर्न सक्छ मेरो टिकटक आइडीमा सञ्जित मगर 10 मा हैन। त्यहाँ चाहिँ केरा चाहिँ ओइलेको थियो हैन, सब ओइलेको थियो। सो त्यही भएर त्यो ओइलेको भएर अहिले चाहिँ हामीले त्यो केरा ओइलेको केराहरू चाहिँ सब निकालेर अब हामीले नयाँ केरा फेरि लाउन थालेको हैन, फेरि खनेर। अनि आज चाहिँ हामी तिनजना, म, मामा अनि मेरो बाबा बुवा हुनुहुन्छ हैन, हामी तिनजना भएर यत्रो केरा यो खाल्टो चाहिँ हामीले खनेको हैन, यत्रो खाल्टोहरू हैन। ल हेर्नुहोस्, यी केराहरू सब ओइलेर अस्ति मैले भिडियोमा देखेको थिएँ, यस्तै थियो, अहिलेसम्म यस्तै छ। अनि यो चाहिँ अब नहुने भयो भनेर हामीले अब ठ्याक्कै थाहा भयो, त्यही भएर हामीले अब त्यसलाई सब काटेर अनि अर्कै अर्कै रोप्न थालेको गाइज। हेर्नुहोस् साथीहरू हैन, के गर्नु ल। यो चाहिँ अनि फेरि बुवाले पछि रोप्नु भएको रहेछ यो केरा चाहिँ। अनि यो चाहिँ अलि हरियो छ, अनि खै के भएर मऱ्यो के भएर मऱ्यो हैन, न अब मल धेरै भएर हो कि, न झार मर्ने दबाई हालेर हो कि, खै के हो के हो के थाहा नै भएन, कसरी मऱ्यो कसरी मऱ्यो। सो अब हामी चाहिँ अहिले चाहिँ हामीले यो खाल्टो खनिसक्यो हैन, सबै केरा खनेर योहरू चाहिँ बुवाले पछि रोप्नु भएको थियो। अनि यो चाहिँ पलाएर सब खनेर फिनिस भइसक्यो हैन। सो गाइज, अनि यही हो। अनि हेर्नुहोस्, म चाहिँ तपाईँलाई अब हिजो हामीले अब यो अब रोप्नुलाई त केराको बिउ पनि निकाल्नुपर्छ गाइज। केराको बिउ निकाल्नलाई चाहिँ म र मेरो भेनाजु आउनु भएको थियो, साइलो भेनाजु हैन। हिजो आएको थियो। हामीले 230वटा बिरुवा निकालेर उहाँ लगेर राखेको छ हैन। अहिले म तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो यहाँ काले भाइ, मेरो भतिज, जेठो भतिज, दाइको छोरो, नमस्ते भन्दै।
नमस्ते गाइस।
नाम भन्दै तेरो?
मेरो नाम आरएस थापा हो।
आरएस थापा के?
मगर।
आरएस थापा मगर हैन। अहिले क्यामेराम्यान पनि हो गाइज यो। अहिले रामताले हेर्न गुड भन्दै नमस्ते गर्दै।
नमस्ते।
सो गाइज, म तपाईँहरूलाई हिजो जुन म र भेनाजु भएर निकालेको थियो नि त्यो 230वटा जति बिरुवा, अझै निकाल्नुपर्छ हैन। अझै निकाल्नुपर्छ कतिवटा। यहाँ यो बारीमा चाहिँ टोटल कति 360वटा बिउ लाग्छ हैन, 360वटा बिउ लाग्छ। सो हामीले 360वटा त निकालेको छैन बिरुवा बिउ, त्यही भएर अझै निकाल्न बाँकी छ। अहिले चाहिँ भेनाजुको घरमा काम पनि छ नि त, त्यही भएर ऊ काम सिधाएर अहिले दिउँसोतिर आउनुहुन्छ। अनि भेनाजु र म भएर फेरि 100वटा जति निकाल्छौँ हैन। अनि अहिले 230वटा, अनि त्यो पछि 100वटा निकालेपछि 330वटा हुन्छ। अनि हामीले यो चाहिँ छुट्टै केरा हो कि, यो ठुल्ठुलो केरा हुन्छ हैन, यो झप्री केरा भन्छ यसलाई, झप्री केरा हुन्छ। यो चाहिँ अलि पैसा तिरेर ल्याएको हो कि नि त, एउटा बिरुवाको 100 रुपियाँ यो केराको है फेरि गाइज, यो झप्री केराको। अनि त्यो उतापट्टि केराहरू चाहिँ हामीले हाम्रै बारीको, अब पहिलाको बारी पनि थियो नि त हाम्रो बारी, त्यही बारीको ल्याएर रोपेको थियो। यो चाहिँ छुट्टै अलि राम्रो खालको यत्रो ठुल्ठुलो केरा हुन्छ अरे होइन, ठुल्ठुलो यत्रो यत्रो तरकारी खानु हुन्छ अरे। अनि यसको डिमान्ड चाहिँ अहिले बजारमा धेरै छ भनेर हाम्रो दाइले चाहिँ यो रोप्नु लगाएको थियो होइन। यो पनि मर्ला जस्तो भएको, तर पैसा तिरेर ल्याएको हो यो त होइन। त्यही भएर केही आश अब पछिसम्म हेर्नुहोस् न, भरोसा हुन्छ नि त यो अलिक फल्छ कि भनेर। त्यही भएर यो चाहिँ यत्तिकै छोडिदिउँ। फेरि यस्तो बिउ पाउनु नै, यस्तो बिउ फेरि बेच्दै बेच्दैन क्या मान्छेहरूले।
त्यही भएर यो चाहिँ अब यतिकै राखिदिउँ, भए हुन्छ नभए हुँदैन भनेर अब आशले यतिकै राखिदिउँ होइन। यही यति कति 40वटा जति छ यस्तो बिउ, 40वटा जति। अनि गाइस म र मेरो भेनाजुले निकालेको, भेनाजुले चाहिँ मङ्की बोङ निकाल्ने, मैले चाहिँ ओसारे ओसारे यत्रो हिजो दिनभरि लाग्यो है गाइस। लास्ट गाह्रो छ गाउँतिर काम गर्न होइन, गाउँले छोरो भएपछि गाह्रो छ। ल हेर्नुहोस् उहाँदेखि यहाँसम्म हामीले केरा निकाले। यो चाहिँ बिउ हो गाइस। अहिले यही बिउ चाहिँ हामी यो बारीमा रोप्छौँ होइन। बारीमा रोप्नुभन्दा नि अहिले चाहिँ यसरी राख्ने होइन। बुवाले एउटा राख्नु भएको रहेछ, यसो यसो गरेर खप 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 हालेर राख्ने। अनि अहिले खाना खाएर आइसकेपछि भोक लाग्छ नि त, अनि खानासाना खाएर आइसकेपछि, खानासाना खाइसकेपछि त हाम्रो दिदीहरू पनि आउनुहुन्छ कि, हाम्रो दिदीहरू त्यही घरकै नजिकै दिदीहरू आउनुहुन्छ। अनि सबैजना मिलेर हामी टक्क फेरि रोप्छौँ। अनि रोपिसकेपछि चाहिँ राम्रो हुन्छ होला भन्ने आश छ हामीलाई होइन। सो यति नै हो गाइज, हेर्दै गर्नु होला होइन। म तपाईँहरूलाई अहिले यो बिरुवा टक्क टक्क पाल पालभित्र हालेको भिडियो पनि तपाईँहरूलाई देखाउँछु, अनि पछि रोपेको भिडियो पनि देखाउँछु है गाइज। यति नै हो, हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है guys. See you again, then see you few minute guys, bye bye. So guys फेरि म आइसक्यो भिडियोमा होइन। भिडियोमा किन भन्दाखेरि चाहिँ अब मौसम हेर्नुहोस्, आजको मौसम शीतल छ होइन, पानी पर्ला जस्तो भइरहेको छ। हेर्नुहोस् त कालो निलो भयो, आम्बो हेर्नुहोस् त मौसम, यस्तो मौसम छ। अब यस्तो मौसममा रोप्न पाउँछ कि पाउँदैन, अहिले पानी पऱ्यो भने त गाह्रो हुन्छ गाइस होइन। सो अहिले पानी पऱ्यो भने चाहिँ अब के हुन्छ त्यो चाहिँ थाहा छैन होइन। अब आजै रोप्न सकिन्छ, भोलि रोप्न सकिन्छ, त्यो चाहिँ फिक्स छैन होइन। पानी पर्न थाल्यो नि त, पानी परेपछि अलिक गाह्रो हुन्छ नि त, हिलो हिलो हुन्छ। सो अब के हुन्छ, तर म जे होस् मौसम चाहिँ एकदम शीतल छ, काम गर्ने खालको होइन। सो यति नै हो। के हुन्छ अब पानी पर्छ पर्दैन, पानी परेन भने गरिन्छ, पानी पऱ्यो भने के हुन्छ थाहा छैन। So let's see guys. So guys finally तपाईँहरूको अघि मैले भनेको चिज पनि फाइनली आइसक्यो। अब त्यो केराहरू टिपेर बोकेर उहाँ लगेर उतापट्टिको पहिला चाहिँ उतापट्टिको कोलामा हाल्ने रे होइन, यत्रो पल पलमा कोलामा हाल्ने रे। अनि हाम्रो क्यामेराम्यानले मेरो भिडियो बनाउँछ होइन। सो हेर्दै गर्नु होला। आइज। राम्रो आएर खिच्दा होइन, त्यो टिप्न आउनु पऱ्यो। गाह्रो हुन्छ, काँधमा सजिलो हुन्छ। एउटा भयो सक्छ है, मान्छेभन्दा ठुल्ठुलो आयो केराको बिउै, बिउै मान्छेभन्दा ठुलो छ।
सानो सानो बोक्यो सानो।
अनि यो ठुलो चाहिँ अलिक दाहिनेपट्टि है, दाहिनेपट्टि धेरै पावर हुन्छ नि त होइन। हिजो मैले
तपाईँलाई छोपेछ त अङ्कल केराले नै।
सो यसरी नै अब हामीले यसरी नै सबैतिर यतातिर देखा त, यतातिर सबतिर राखिन्छ होइन। यसरी नै डुडिया म बोक्दै, बुवा पनि बोक्नुहुन्छ, मामा पनि बोक्नुहुन्छ, सब अब लाइनले यसरी हाल्दै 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 जाने हो। सो यसरी नै हाम्रो अहिलेको केरा हाल्ने यसरी नै हुन्छ होइन। सो गाइज हाम्रो काले बाहुबलीले चाहिँ केरा बोक्न थाले दुई दुईवटा सानो सानो। ए ल सक्छ त्यो काले, त्यो यताबाट बोक्न त्यो सजिलो हुन्छ हो। काले बाहुबली ल
ल पचास न।
त्यहाँ यो पनि पछाडि पछाडि गाह्रो होला फेरि। ल गयो काले बाहुबली बिस्तारै जाई। यसले चाहिँ बोकिरहेको छ यहाँ केरा, राख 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 पालभित्र हो। अर्को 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 पालमा बाहुबली यस्तो गर बाहुबली। सो गाइज फाइनली हामीले होइन त्यो पलपलभित्र हालिसक्यो केराहरू होइन। हामीले हिजो निकालेको 230वटा केरा थियो त्यो बिरुवा, त्यो सब हामीले हालिसक्यो। ल हेर्नुहोस्, अहिले टक्क हालेर मात्रै राखेको हो होइन। अहिले एकछिनपछि खानासाना खाएर आएर अनि फेरि रोपिन्छ, यसो माटोसाटो हालेर पुरिन्छ होइन। सो हामीले अब केरा हालिसक्यो, अहिले आएर खानासाना खाएर आएर रोप्ने हो। सो त्यतिखेरसम्म हेरिदिनु होला। Bye bye. हाम्रो काले साइकल हाँकिरहेको छ। राइडर हो क्या हो, साइकल राइडर। अनि हामी पनि राइडरै हो गाइस, होइन हामी पनि राइडरै हो। टक्क बाटोमा सरर। अनि मेरो हालत हेर्नुहोस्, अघि कस्तो थियो अहिले कस्तो छ, हातभरि ए कालङ कालङ के हो यो। यो चाहिँ फेरि सफा चाहिँ अल्छी, यो अल्छीले काम गर्दैन नि त, त्यही भएर अबुई स्टाइल र स्टाइल र अझ अबुई अबुई लड्लाई लडेर खुट्टा सुट्टा भाँचेर अँ गरेर बस्नु। गाइस हामी घरतिर हिँडिरहेको है। सो हेलो गाइस, फाइनली हामी घर पुगेर भातसात खाएर अनि टक्क एकछिन रेस्ट गरेर नि होइन, एक घन्टा जति रेस्ट गरेर खानासाना खाएर फाइनली म केरा अब अघि हामीले हालेको त्यो पलपलमा हालेको केराहरू फाइनली अब रोप्न आइसक्यो। हाम्रो दिदीहरू पनि आउँदै हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ मेरो, माइली दिदी, साइली दिदी, अनि साइली दिदीको बुढा पनि आउँदै हुनुहुन्छ होइन। सो भेनाजु चाहिँ किन आउनुभयो भन्दाखेरि उतापट्टि त हामीले अझै 100वटा जति बिउ पुगेको छैन। सो त्यही बिउको लागि हाम्रो भेनाजुले निकाल्नुहुन्छ नि त बिउ, हामीले त सक्दैन, अलि आउँदा नि आउँदैन, त्यही भएर ऊ आउनु थाल्नु भएको छ, आउँदै हुनुहुन्छ। अनि सो यता देखा त, योहरू चाहिँ हाम्रो बुवा चाहिँ अगाडि नै आयो, यता देखा, हाम्रो बुवाहरू चाहिँ अगाडि आयो, हाम्रो बुवा र मामा अगाडि नै आउनु भएको थियो। अनि त्यही भएर यो यति यति जति सब यति 2-3 लाइन चाहिँ हाम्रो बुवाहरूले रोप्नु भएछ। अब म आएँ, अब म पनि रोप्छु होइन। सो तल देखा, माथि देखा अङ्कल, यो चाहिँ धेरै थिच्नुपर्छ कि टक्क टक्क अलिकता यसो हावाहरू आउँदाखेरि नहल्लिने खालको थिच्नुपर्छ कि, त्यही भएर मलाई थिच्ने हो होइन।
ऊ आउनु भइसक्यो आज अङ्कल। ऊ
सो गाइज अब हामी चाहिँ हिजो अब 230वटा निकालेको थियो, अनि आज अझै 100वटा जति पुगेको थिएन नि त बिउ, त्यही आज चाहिँ त्यही बिरुवा निकाल्न जान थालेको होइन। अहिले भेनाजु र अनि म हिजो हामीले 230वटा निकालेको, भेनाजु र म एक्लै भएर दुईजना भएर होइन। यो यतातिर पुगेको छैन क्या, उतातिर चाहिँ पुग्यो, उता अर्को कोलामा चाहिँ पुगिसक्यो, अनि यो कोलामा चाहिँ पुगेको छैन। त्यही भएर 100वटा जति यस्तो बिउहरू उखाल्न जाँदैछौँ हामी, हेर्दै गर्नु होला। सकेको अनि हामीले ला साले बिर्सेछ। हिजोको यो बिउहरू चाहिँ सबै यही बारीबाट निकाल्यो हामीले, अनि यहाँ राखेको थियो, अहिले खाली भइसक्यो, फेरि उहाँ राखेको छ नि त। सो यस्तै यस्तै बिउ काट्नु जान्छ होला हामी अब। केरा घारी, हाम्रो ट्याङ्गे बस्ती अहिले केरा घारी भएको छ, यस्तो झ्याप छ, यत्रो गोमन सर पायो नि मऱ्यो। के केले बुढ्छ हौ।
केराको बिरुवा चाहिँ यस्तो निकाल्छ है। हट्दा काले। लास गाह्रो है। यो भित्र उयो त्यो पनि कस्तो साह्रो छ क्या। ल काले यस्तो यस्तो भिडियो बनाउँ ल। यतिकै।
मेरो यो पत्ताले गरेर बनाउनै दिएको छैन भिडियो। हट्नु है अङ्कल। यहाँ हाम्रो बाहुबली अङ्कल।
अब बाहुबली भन्छ तेरो अङ्कल, अब बाहुबली सक्दैन क्या हो।
बाहुबलीले सकेर गाइज।
Go. Follow me.
यहाँ भिडियो बनाउनु कि अब यहाँ भुइँतिर हेर्नु? बन्द गरिदिउँ अङ्कल।
नगर न।
भिडियो गर्ने भुइँतिर हेर्नु।
किन गर्न?
सबै यो पत्ताले छोपेछ तपाईँलाई त।
कलपालमा हाल्ने कि अब।
भक्की भक हान्ने रे गाइज। बाहुबली अङ्कल।
हालत खराब भयो गाइजहरू। सो अहिले टाढा न। यति नै हो क्या, यति नै भन्दा नि अब यसरी नै ओसारे ओसारे गर्छ, के देखाउनु होइन। त्यो त 100वटा जति चाहिन्छ घरि। अलि माथि गर न, 100वटा जति चाहिन्छ यो बिउ। सो यतिकै अब ओसारे ओसारे गरेर सब हालिदिने यो त। सो यता देखाउ। सो यति नै हो गाइज, हेर्दै गर्नु होला। अझै म तपाईँहरूलाई रोपेको रोपेको पनि देखाउँछु, मेरो दिदीहरूले, मेरो बुवाहरूले अनि मेरो मामाहरूले अनि हामीले पनि। सो हेर्दै गर्नु होला। सो गाइज मैले कतिवटा, कति 40वटा भनौँ, 40 50वटा, 60 70वटा जति बोकिसकेको अझै 40वटा जति बाँकी छ होइन बोक्नलाई, 30वटा जति। So it's guys, it's time for a break. हामी चाहिँ अब चिसो खान थालेको होइन, गर्मीमा धेरै गर्मी भयो नि त। सो हामी अब चिसो खान्छौँ। यहाँ खाँदै हुनुहुन्छ। ल दुईजना
हेलो गाइस, हामी चाहिँ सन्जितको भाइ हो।
हाम्रो
ए दिदी हो। हामी चाहिँ सन्जितको भाइ हो। ए दिदी हो।
बाहिर हल्का रमाइलो।
हल्का रमाइलो।
आउनु तपाईँहरू पनि चिसो खाने भएदेखि आउनु।
ल मलाई राखेको छ, त्यही हो।
अँ छैन तिमीलाई त।
यही होला हाम्रो आजको यो केरा रोप्ने है, खन्ने त हामी नै हो, रोप्ने।
नयाँ केरा रोप्दैछ।
यस्तो टल्केको। आयुब मिठो छ?
खोज्दै भन।
भुँडी बोक्नु पर्दैन।
कस्तो चिसो है।
चिसो पनि कता खाले है, तितो तितो पो लाग्यो मलाई त उयो त बिउ त।
भाइ हो।
हामीले चाहिँ जाँड खाएको हल्का।
जाँड खायो, सेतो न सेतो भयो त, घामले टल्क्यो होला यो
हामीलाई
साइड साइडमा हरियो हुनुपर्ने।
माइतमा केरा रोप्न आएको, जाँड हल्का खाएको,
माइतमा केरा खाएको, अनि बिउ चाहिँ कालो परेछ भने।
केरा रोप्न आएको। तपाईँ केटा मान्छे नबोल्नु।
अङ्कल लाउनु यो छोप्नु,
मामा
बिउ खाएको सेतो परेछ।
तपाईँ केटा मान्छे नबोल्नु। के काले यो चुपटा एउटा
एउटा कोला चाहिँ सबै रोपेर सिधिसक्यो होइन, योहरू चाहिँ अझै बाँकी छ। अहिले रोप्ने। यस्तो घाम छ है, यस्तो चर्को घाम छ, खोइ देख्दैन कालो कालो
ल्याउन
कस्तो चिसो भने त्यति चिसो छैन है मामा। अरे
चर्को घाममा मर्न थालिस यहाँनिर।
अहिले त राख्नु
म अघि कस्तो
यो कस्तो चोर्ने हेर्नु न, मेरो चिसो चोरेको हेर्नु चाहिँ।
अलिकति खाऊँ न।
हुँदैन, लिनुहोस् न, हुँदैन, खाँदैन खाँदैन हुँदैन। मेरो
खनेर निकाल्नु भएको थियो। सो गाइज मेरो अहिलेको हुलिया हेर्नुहोस् त ल, अघि म कस्तो अलि राम्रो थियो, अहिले म फोहोर भइसकेँ। किनकि because यो चाहिँ मेरो काम हो, काम गर्दा जो पनि यस्तो भइहाल्छ होइन। सो जे होस्, मैले 3 महिनाको छुट्टीमा चाहिँ धेरै कुरा सिकियो होइन, धेरै कुरा सिकियो पनि, जानियो पनि, गरियो पनि है यो घरमा बसेर। सो यति नै हो। ऊ दिदीहरूको पनि बनाइदिनु पर्ने त्यहाँ भिडियो कसरी रोप्दो रहेछ। ल ल ल रोप्नु।
सिमसिमे पानी झरेको छैन। असारमा हेर्नु गाइस, के धान रोप्ला भन्दा हामीले त केरा रोप्दैछु। के गर्नु, यस्तै हो।
टिकटक बनाउँदै
काम गर्नुपर्छ।
किसानको छोरी भएपछि काम गर्नुपर्छ। हेर्नुहोस् गाइस,
किसानको छोरी, किसानको बुढी, किसानको बुहारी, किसानको दिदी, किसानको बहिनी भइसकेपछि
जिन्दगी बढ्छ खानु नपाए मर्छ, जिन्दगी बढ्छ खानु नपाए मर्छ।
आई पनि हाँस्यो अरे, आई पनि हाँस्यो अरे।
हेलो गाइस, यहाँ मेरो मम्मीले मैले केरा रोप्नु आउँदैन भनेर समात्दैछ बोट।
माइली
मोटी मोटी भएर, मोटी भएर
एकदम टुक्रा टुक्रा पनि समात्नु लगाइरहेको छ, निकाल्नु लगाइरहेको छ गाइस। यता आउनु न, यहाँ आउनु न,
मेरो माइली छोरी अलिक नयाँ परेर,
यहाँ आउनु भने
नयाँ परेर नि।
नयाँ परेर।
ए छोरा मान्छे नबोल्नु।
बुवा पनि हाँसिसक्यो बुवा।
मम्मी हात धुनु के एकचोटि चाहिँ मेरो मम्मी फोनमा बोलेको, हेलो छोरा मान्छे बोल्नु।
Bye bye tata.
आयो झुन्डेको हेर त बाबु यहाँ,
नझुन्डाइ।
आमा हेर्नु त झुन्डेको।
त्यहाँहरू नाटक बनाइदिनु अङ्कल।
ल ल ल ल तपाईँहरू खन्नु।
ल हुन्छ भने सबैलाई बाई बाई अहिलेलाई,
ल
अहिलेलाई।
ल
काले पनि नाच्नु
ल रोप्ने गएँ म।
ऊ आफ्नो बनाउँदै जाऊ। होइन हेर्दै हो त फेरि मेरो खेतालाहरू।
बाबा हो केतालहरू।
केटाहरू
आएको अनुले हेऱ्यो नि घाममा लगेको नानीलाई बाबी कहाँ
सो भयो अब गाइस यति नै हो। सबैजना अब रोपिसके यसरी रोप्छ होइन, कस्तो हुन्छ तपाईँहरूले सिकिसक्यो होला कसरी रोप्नुपर्ने। सो आज चाहिँ दिदीहरूसँग इन्टरटेनमेन्ट गरियो अलिअलि। अब चाहिँ म अझै बिउ लिन जान्छु होइन, भेनाजुले थुप्रै बिउहरू निकालेर राखिसक्यो होला, मलाई चाहिँ लोत गाह्रो हुने भयो। अब थुप्रै बिउहरू निकालेर राखिसक्यो होला, अब निकाल्यो अब मैले ओसार ओसार गरेँ भए मलाई सजिलो हुन्थ्यो। अब म यता आएर भुलेँ नि त, भेनाजुले त्यहाँ निकाल्दै हुनुहुन्छ। सो मलाई चाहिँ अब गाह्रो हुन्छ। सो म अहिले सबै सिधाएर अब अनि सिधाएर अब एकैछिन सिधाइसकेपछि होइन त, यो अब कति देखाउनु भयो, सिधिसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु, हेर्दै गर्नु लास्टसम्म। Bye bye. So guys finally हामीले रोपिसक्यो होइन, हेर्नुहोस् ल टक्क। अब चाहिँ हरियो है, मैले अस्ति टिकटकमा हालेको चाहिँ पहेँलै थियो, अब चाहिँ हरियो, अब भ्लगमा चाहिँ हरियो खालको केरा। सो अब हामी घरतिर जान थालेको होइन, सबैजना घरतिर चल्दैछ ल। सो अघि म सुरुमा कस्तो थियो र अहिले कस्तो भयो हेर्नुहोस् त, बिउ बोक्दा बोक्दा गाइज मैले एउटा मात्रै रोपेँ होला बिउ, 100वटा बिउ ओसार्दा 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 दिदीहरूले सबै रोपिसकेछ ल। म त चिल्ले, म त रोपौँ भनेको सबै रोपेर सिधाइदियो। अनि म त बिउ ओसार्दा त ठिक्क भयो, केही छैन। अब एउटाले सबैजना मिलेर काम गऱ्यो भने अब त्यही त हो नि, एउटा हातले थपडी ताली बज्दैन नि त, एउटा हातले ताली बज्दैन, ताली बज्नको लागि दुइटै हात चाहिन्छ। त्यही भएर हामीले अब यसरी मिलेर नगरेको एकजना मात्रै गरे भए आज सिधिँदा पनि सिद्धिँदैन र चाँडो पनि हुन्थेन नि त। सो त्यसैले सबैजना मिलेर काम गऱ्यो भने एकैछिन हुन्छ भनेर यो इक्जाम्पल हामीले आज हेर्न सक्यो। सो त्यही हो, मेरो अहिले हालत खराब भइरहेको छ गाइज। म अब सिधै घर गएर नुहाएर फ्रेस भएर म तपाईँहरूलाई घरमै देखाउँछु है। बाई बाई गाइज, हेर्दै गर्नु होला लास्टसम्म। सो फाइनली गाइज म घर आइपुगिसकेँ होइन, घर आएर नि फ्रेस भइसक्यो, नुहाएर होइन, टक्क नुहाएर फ्रेस भएर खाजासाजा पनि खाइसक्यो। सो आजको मेरो यो भ्लगको कन्टेन्ट चाहिँ यही हो। अब केरासेरा लगेर टक्क रोप्ने थियो आजको कन्टेन्ट चाहिँ मेरो होइन। सो गाइज नयाँ हुन्छ भने यो च्यानल सब्सक्राइब गर्ने, यदि पुरानो हुनुहुन्छ भने यो च्यानलको लिङ्क आफ्नो साथीहरूलाई सेयर गरिदिएर, सक्दो सेयर गरेर मेरो च्यानलको सब्सक्राइब, यो युट्युब च्यानलको सब्सक्राइब चाहिँ बढाइदिनु हुन अनुरोध गर्न चाहन्छु, यति रिक्वेस्ट गर्न चाहन्छु होइन। सो यति नै हो, अन्तिमसम्म हेरेर माया देखाइदिनु भएकोमा मनबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। सो यस्तै यस्तै भिडियोहरू आउनेछ मेरो यो युट्युब च्यानललाई। सो बाई बाई गाइज, फेरि हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। Bye bye, see you, love you guys.